नजरा कुछ ऐसा है सुर्खेत जिल्ला का इधर। अस्तिको दिन पास्तरबाट हिँडेको, यहाँबाट हिँडेको भिडियो बनाउँदा कहिले कहिले फाइदा पनि हुने रहेछ। सो नमस्ते नमस्ते सबैजनालाई, गुड मर्निङ है त। अहिलेको टाइम चाहिँ अलमोस्ट 8 बजिसकेको छ। अनि यहाँ म चाहिँ अहिले सुर्खेत होइन, बेलुका चाहिँ सुर्खेत आएर यहाँ सुर्खेत बसेको छु। बेलुका कति 7 6:44-45मा आइपुगेको थिएँ। अनि यहाँ आएर सुर्खेतमा आएर बस्यो, खानासाना खाइयो, सुत्यो। अनि सो अहिलेको मर्निङ भ्यू देख्न सक्नुहुन्छ यता अगाडि। ल यहाँ भाइहरूले, फुच्चे भाइहरूले गोल खेल्दै रहेछ नि त यहाँनिर, यहाँ देख्न सक्नुहुन्छ है। ल भाइहरू फुटबल खेलिरहेछ यता छट्टसँगले, यहीँ अगाडि ग्राउन्ड रहेछ। त्यही हो, अरू त घाम लागिरहेको छ दामी होइन। जिउ दुखिरहेको छ, 30 घन्टा गाडीमा चढेको। अर्को ग्राउन्ड चाहिँ यहाँ पर्दो रहेछ, अर्को ग्राउन्ड चाहिँ पर रहेछ। त्यहाँ चाहिँ स्टेडियम पनि रहेछ क्या, त्यो स्टेडियम कि स्टेडियम के अरे त्यो मान्छे बस्ने, त्यो पनि बनाएको छ होइन। त्यो चाहिँ उता पर छ। यहाँनिर चाहिँ यो ग्राउन्डमा चाहिँ फुटबल यसो प्र्याक्टिसहरू गर्नुको लागि मात्रै रहेछ क्या। त्यही हो। अब अहिले सुर्खेत मेन बजार चाहिँ उता यता साइड पर्छ। म अहिले उतातिर छिर्छु, त्यतिर म देखाउँछु है, हेर्नु होला भ्लग। गाइज म निस्किरहेको छु, म चाहिँ यो होटलमा बसेको छु होइन, यहाँ देख्न सक्नुहुन्छ होइन। अनि अहिले चाहिँ अब म यता लाग्दैछ यता बजारतर्फ। घाम लागिरहेको छ, एकदम दामी छ, यहाँ देख्न सक्नुहुन्छ यता अक्खा छ यता बवाल। त्यही हो, एकछिन यहाँ बजार छिरिदिनु पऱ्यो, थोरै सामानहरू पनि किन्नुपर्ने छ। अनि त्यो हिजो जाने गाडीमा चाहिँ मेरो एउटा सामान छोडेको छ कि, अब सामान त म्याट नै छोडेको छ क्या। अब त्यो मेरो अब म्याट त कस्तो के भन्नु, गाडीले मातेको थियो, म्याटै छोडेछ होइन मेरो। अब त्यो गाडी एकचोटि खोज्छु अनि भेटाएन भने त म्याट त किन्नु पऱ्यो, नत्र त मार्छ कसम यार। कस्तो गाडीले मातेको कारणले अब म्याट नै बिर्सेछु क्या मैले। देख्न सक्नुहुन्छ यता होइन, रोड चाहिँ कता कता यार, हिजो यताबाट आएको जस्तो लाग्छ मलाई, देख्न सक्नुहुन्छ यता। यो घाम लागिरहेको छ दामी, सय सय दामी। ल यता बस पार्क यता पर है त, बस पार्क यता पर। अनि यो गाडी कहाँ बस्ने यार, म एकचोटि बस पार्क नै छिर्छु यार, हिजोको इपीलाई सोध्नुपर्ने हुन्छ यार। सो दामी। हेलो एभ्रिवान, म रुम आइपुगिसकेको छु यार, बार बार बजेको स्मार्ट हो यार। सो मैले चाहिँ यो म्याट बिर्सेको थिएँ होइन, अनि हिजो मैले भिडियो बनाएको थिएँ नि त गाइज, भिडियो बनाउँदा कहिले कहिले फाइदा पनि हुने रहेछ। सो म त्यो जानकारी दिन चाहन्छु होइन, भिडियो बनाएको थिएँ अनि भिडियोबाट चाहिँ मैले नम्बर निकालेर कल गरेर चाहिँ त्यो दाइलाई, हिजो गाडीको दाइलाई होइन, कल गरेर चाहिँ मेरो म्याट्रेस ल्याइसकेको छु है होइन, पर राखिदिनु भएको रहेछ। अनि मैले ल्याएर आएको छु अहिले, अनि रुममा छु। मैले बाटोमा चाहिँ भिडियो बनाउनु पाइनँ। सो गाडी हिँडेको हिँडेको रहेछ त्यहाँनिर, अनि अब होइन त्यहाँ बस पार्कबाट ल्याएको नि त, अनि अहिले चाहिँ फेरि गाडीको चलपल धेरै रहेछ। सो त्यही कारणले मैले बाटोमा भिडियो बनाइनँ। अनि म्याट ल्याएर म यहाँ रुममा आइसकेको छु। अब फेरि सामान किन्नुको लागि थोरै सामान लिनुपर्ने छ, जानुपर्ने हुन्छ बाहिर बजार। सो हेर्नु होला है त, कता जाने अरे।
यतातिर जाउँ।
ल है गाइज, आज है त फर्स्ट टाइम सनम मेरो टिकटक के अरे भन्छ, टिकटक आएछ मेरो भ्लगमा आइरहेछ होइन।
यहाँ रहेछ नि त।
अनि हामी चाहिँ अहिले बजार निस्किने गरेको, म चाहिँ म्याट ल्याएर रुम पुगेर नि फेरि निस्किसकेको होइन। अनि अब चाहिँ सनमसँग हामी चाहिँ अब खाजा खान जाँदैछौँ, अनि यता बजार अलिक अगाडि जाउँ भनेको। अनि त्यही हो, आज फर्स्ट टाइम सनम धनकुटाबाट छ होइन, हामी दुवैजना सुर्खेत परेको छौँ। पहिला हामी सँगै हो क्या उता, अनि यहाँ पनि अहिले सँगै एउटै जिल्लामा चाहिँ एउटै जिल्लामा परेको छ, तर ठाउँ चाहिँ फाल्टै फाल्टै हो। अनि हामी चाहिँ हिजो ऊ चाहिँ अलिक पछाडि आयो कि अरू गाडीमा पनि थियो, अलिक पछाडि भयो। अनि म अगाडि आएर रुम लिएर बसेको थिएँ, अनि भरे आइपुगेको थियो। त्यो भिडियो बनाउनु पाइनँ, त्यही मेरो चार्ज सकेको थियो नि त। त्यही अनि यहाँ देख्न सक्नुहुन्छ है त, अघि नै आएको थिएँ यतै। कता जाने? यता त छैन, खै बजार कता हो अब थाहै छैन, नयाँ मान्छे नयाँ ठाउँमा नयाँ, त्यही हो अब।
बजार त यता होला।
कहाँ जाने? यता त कता कता जाने हो कि साँच्ची?
अनि बजारै यतै हेरे त। अनि
बजार यता हो, मेन बजार।
हिजो दाइले त्यही भन्नुभएको
हिजो हामी कताबाट आयो? म त यता परबाट आयो जस्तो लाग्यो।
यतादेखि आएको म त
म त यताबाट आयो जस्तो लाग्छ।
यतादेखि हो कि
त्यही ल सही सही ल दामी। हेर्नुहोस् अब भ्यू देखाउँ भने अब यहाँनिरको भ्यू अब कहाँबाट देखाउनु है, रुखमा चढेर देखायो भने मात्रै अब यहाँको अब नयाँ ठाउँमा होइन। त्यही हो, अब अलिक पछाडिबाट चाहिँ थाहा हुन्छ,
ठाउँ त यता पनि गर्मी नै होला है।
गर्मी नै हुन्छ होला उताभन्दा चाहिँ सायद होइन।
नेपालगञ्ज नजिकै छ भनेपछि गर्मी होला हौ
तर यो निकै हाइटमा रहेछ होइन। सुर्खेत तल कोलपुर चाहिँ यो हाम्रो यो तल बसेको लेभलमा आउँदो रहेछ, जुन बुटोलको लेभल थियो नि होइन गाइस, त्यसकै लेभलमा आउँदो रहेछ कोलपुर चाहिँ।
अँ
अनि हामी चाहिँ यो सुर्खेत चाहिँ माथि चढ्नु पर्दो रहेछ, जङ्गलै जङ्गल, ठुलो जङ्गल, साइडमा के भन्छ, साइडमा चाहिँ कुन के अरे कुन उयो पो थियो, बर्दिया राष्ट्रिय निकुञ्ज थियो होइन साइडमा चाहिँ।
बर्दिया हौ।
अनि त्यो बर्दिया राष्ट्रिय निकुञ्ज हुँदा हुँदै आएको। अनि चेकपोस्टहरू पनि आर्मीकोहरू मात्रै रहेछ यता चाहिँ होइन। अनि ठक्क उकालो चढेर आएको, अलिक हाइटमा छ है, जङ्गलै जङ्गल छ। जङ्गल त तल पनि जङ्गलै थियो, तर यो चाहिँ अलिक हाइटमा छ तलभन्दा चाहिँ, त्यो तरेको लेभलभन्दा चाहिँ अलिक हाइट उकालो टर्निङ टर्निङ हुँदै आएको। त्यो बाटोमा भिडियो बनाउनु पाएन अब होइन, त्यस्तै छ। अनि अहिले चाहिँ टाइम चाहिँ 9 बजिसकेको छ है, 9 बजिसकेको छ। अनि यता सनम नर्भस छौ?
के को नर्भस हुन्छ नि, के को नर्भस हुन्छ,
खुसी छौ? केही भन न त भ्लगमा।
के को नर्भस हुन्छ, खुसी नै छु नि,
खुसी छौ? किन खुसी?
एकदम मस्त नयाँ ठाउँ काम।
अरे के हो श्री सैनिक आवासिक के हो सैनिक
सैनिक विद्यालय हो क्या, सैनिक स्कुल हो।
कस्तो नाम हो यार, सैनिक आवासीय के भन्छ महाविद्यालय रहेछ होइन।
अनि सैनिक विद्यालय हुन्छ नि, थाहा छ?
यहाँको स्कुलको नेम चाहिँ यो चाहिँ यहाँ ग्राउन्ड अघि मैले देखाएको थिएँ नि जुन, त्यो ग्राउन्ड चाहिँ यो सैनिक स्कुलको पर्दो रहेछ है।
आवास ए
त्यही हो,
त्यो होस्टल हो क्या।
सही हो, सही। यहाँ देख्न सक्नुहुन्छ यता, यता ला दामी ल लभली छ यता। यस्तो भित्तामा चाहिँ देख्न सक्नुहुन्छ है त हाम्रो वीर युद्धहरूको होइन फोटोहरू, तस्बिरहरू भनौँ न, यो बनाएको देख्न सक्नुहुन्छ है त। त्यही हो, लभली गाइड च्यानललाई सब्सक्राइब हान्नु पऱ्यो नि, घाम टिटिरी लागिरहेछ। त्यही हो भने हामी यहाँ पसल जानु खोजेको, निकै पर रहेछ, उतापट्टि गएको भए अघि भेट्थ्यो। अब यो सनमले यता बजारपट्टि जाउँ भन्छ, अघि उता गएको भए अघि भेटिसक्यो थियो उताबाट, त्यहाँबाट कस्तो दामी थियो। त्यही हो ल, सही हो सही हो, दामी दामी। ओए घामले त पछाडि त पोलेको जस्तो हुन्छ त यार, झार पनि गर्मी हुन्छ कि यहाँनिर। सुर्खेत मेन चोक चाहिँ कहाँ हो? सो गाइस चाहिँ नेपालको नक्सा छ यता भित्तामा। अनि हामी अस्तिको दिन पाँचथरबाट हिँडेको, यहाँबाट हिँडेको पाँचथरबाट, यहाँदेखि हुँदै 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 झापा झापा भएर आएर चाहिँ बिर्तामोड बसेँ म। बिर्तामोडबाट 30 घन्टा पछाडि यहाँदेखि सरर आएर चाहिँ यहाँ कर्णालीमा छु अहिले चाहिँ, सुर्खेत कर्णालीमा पर्छ। अनि यहाँदेखि एउटा अर्को सुदूरपश्चिम छ, अर्को प्रदेश भनेको एउटा लास्ट प्रदेश भनेको सुदूरपश्चिम, हामी सेकेन्ड लास्ट प्रदेश कर्णाली प्रदेशमा छौँ अहिले चाहिँ होइन। हाल भनेपछि होइन पाँचथरदेखि यहाँदेखि त्यहाँ पर नेपाल झन्डै वल्लो छेउ पल्लो छेउ थोरैले होइन भइसकेको छैन। अब एउटा प्रदेश हामी उता गयो भने त वल्लो छेउ पल्लो छेउ भन्दा हुन्छ। कर्णाली प्रदेशमा छौँ अहिले चाहिँ होइन, कर्णाली प्रदेशको सुर्खेत जिल्लामा। त्यही हो, सनम नयाँ ठाउँमा के गर्दैछ को नि, गाह्रो छ ल, जाऊँ कता जाउँ, कहाँ आयो आयो यार, छोरा मान्छे हो तर के गर्नु यस्तै छ। हाम्रो खाजा चाहिँ अलमोस्ट रेडी भएर आइसकेको छ। हाम्रो सनम साथीले चाहिँ दिइसकेको छ, भोक होइन 9 बजिसकेको छ नि त, खाना खाने टाइममा अरूले खाना खाइसक्यो अरे। अनि हामी चाहिँ भर्खर खाजा खाँदैछौँ। कर्णाली प्रदेशमा आएर सुर्खेतमा फर्स्ट टाइम चाउमिन खाँदैछौँ है त। त्यही होला, हेरिदिनु होला है त गाइस। बल्ल ल गाइस, यो कुन साइड हो नि त्यो चाहिँ मलाई थाहा छैन होइन, तर सुर्खेत चाहिँ सुर्खेत हो, कर्णाली प्रदेश। अहिले चाहिँ हामी कर्णाली प्रदेशको सुर्खेतमा छौँ है गाइस, त्यही हो। ल हाम्रो सोनम लाउरेलाई एकदम ह्यान्डसम देखेको छ।
यही रहेछ त, यही रहेछ त। ऊ क्यान्टिन
के बन्द छ जस्तो सही सही ल दामी। अहिलेको मर्निङ टाइम एकदम बबाल छ। ल है यहाँ चाउमिन चाहिँ हामीले यहाँनिर भर्खर यहाँ खाएको है। यो चाहिँ लाइनमा सबै होटल होटल रहेछ यहाँ पसल लिएको। त्यही हो, यता कता कता जाने पनि बाटोहरू थाहा छैन, नयाँ भएको कारणले होइन, अब बिस्तारै थाहा हुँदै जान्छ। त्यही हो, सही हो, ल दामी छ दामी छ अहिलेको मर्निङ टाइम चाहिँ, घाम भर्खर लाग्दैछ होइन। पहिला एक दुईचोटि गएको होला होइन। अब इटहरी त जान त गएको छु, तर त्यस्तो धेरै अब त्यो क्यान्टिनको बारेमा थाहा छैन। सो क्यान्टिनमा सामान किन्नुपर्ने छ होइन हाम्रो थोरै। क्यान्टिन चाहिँ अब 9, अहिले 9 कति भयो, 45 त्यस्तै कति भयो, 10 बजिसक्यो होइन।
10 बज्यो हौ।
अब 10 बजी खुल्छ भने अब ठ्याक्कै 10 बजी खुल्दैन, हामी यताउता डुल्छौँ, त्यस पछाडि हामी क्यान्टिन खुल्छ अनि क्यान्टिनमा जान्छौँ, त्यहाँ थोरै सामानहरू यसो होइन किन्नुपर्ने छ। अनि त्यस पछाडि चाहिँ हामी रुम लाग्छौँ होला होइन सायद, त्यही हो।
त्यसपछि खाना खाएर
त्यस पछाडि खाना खानुपर्छ, खाना चाहिँ हाम्रो आज 12 बजी हुन्छ है त, त्यही हो। अनि अहिले हामी सुर्खेतमा हल्का बिहान बिहानै हिँडिरहेको छौँ होइन, मर्निङ वक गरेको जस्तै भनौँ न, तर खाजा खाएर है त। यहाँ साग सब्जीहरू यहाँ देख्न सक्नुहुन्छ है त, दामी यहाँ फलफुलहरू। ल हेर्नु त, आमामा यसको नाम त के भयो यहाँ बिर्सेँ मैले, ड्रागन फ्रुट।
ड्राइभ हुनु
ड्रागन फ्रुट ठिक ठिकै हो। अर्को के भन्छ त्यो उयो त अलिक नमिठो लाग्छ यार मलाई।
के एभोकाडो ठिकै हुन्छ त।
एभोकाडो। My God, boiler हेर्नु यहीँबाट लगेर लान्छ कि क्या हो, हामीले हिजो बेलुका खाएको त्यहीँ कोही क्या हो, गाह्रो छ गाइस, त्यही हो। सही हो सही हो, हेरिदिनु होला, माया गरिदिनु पऱ्यो है त। खुकुरी
हल्का सेन्डोहरू चाहिँ लिनु छ यार मलाई पनि, सेन्डोहरू अनि हल्का हल्का अझ सामानहरू लिनु छ यार।
मिठो मिठो लिनु त अब। अनि क्यान्टिन खुलेपछि त्यही हामी क्यान्टिनको प्रतीक्षामा छौँ अहिले। यहाँ हो माछा यसो पसलहरू है, यहाँ हो बाख्रा बोका कि खसी रेडी पारिरहेको छ है क्यान्टिनको लागि। पर नि कानलाई भेडा बनाउनु थियो, भेडा हो कि खसी?
भेडा
भेडै हो, म चाहिँ अलिक चिन्दिनँ भयो, गाह्रो छ हौ।
भेडै हो क्या,
ठिक छ ल, दामी दामी। वेदरलाई मान्नुपर्छ, सुर्खेतको वेदरलाई मान्नुपर्छ है त। कर्णाली प्रदेश सुर्खेत जिल्लाको वेदरलाई मान्नुपर्छ। सुर्खेत जिल्लाको पनि सुर्खेत बजार नै होला होइन? सुर्खेत जिल्ला हो कि उयो हो?
सुर्खेत जिल्ला हो नि।
सही ल, सुर्खेत जिल्लाको सुर्खेत बजार पनि हो।
यहाँ वीरेन्द्र नगर हो क्या यो चाहिँ,
हेलो गाइस, त्यही हो, क्यान्टिन चाहिँ खुल्नु चाहिँ खुलेको थियो। सनम के भयो भन त, के भएर हामी के भएर आउट भयौँ भन त, भन न।
तर बन्द काहीँ त्यस्तो के गेट पास नभएर भर्खर आयो।
गेट पास चाहिन्छ अरे होइन गाइस, अब गेट पास चाहिँ ब्यागमा छ, त्यही अब गेट पास ल्याएर आउँछौँ है त। क्यान्टिनमा इम्पोर्टेन्ट सामानहरू किन्नुपर्ने छ नि त, सो बाहिरभन्दा अलिक सस्तो पाइन्छ नि त क्यान्टिनमा, त्यस कारणले हामीले अब गेट पास रुममा गएर फेरि ल्याएर आउनेछौँ है त। देख्न सक्नुहुन्छ नजरा कुछ ऐसा है सुर्खेत जिल्लाका इधर कर्णाली प्रदेश सुर्खेत जिल्लाको यो वीरेन्द्र कि के अरे यो
एक मात्र सहर हो क्या कर्णाली प्रदेशको यो फेरि।
एक मात्र सहर कर्णाली प्रदेशको है त सुर्खेत। नाम चाहिँ सही हो सुर्खेत होइन, के अरे यो वीरेन्द्र नगरपालिका के अरे वीरेन्द्र नगरपालिका होइन, त्यही हो।
अँ वीरेन्द्र नगर।
ल अब हामी गेट पास ल्याउँछौँ, अनि त्यो कार्डहरू चाहिन्छ अरे क्या यसो त्यहाँ बुझ्नुको लागि, आर्मी क्यान्टिन हो नि त, सो त्यस कारणले पनि हो सही हो त्यो। अनि अब हामी क्या उयो ल्याएर चाहिँ कार्ड ल्याएर आउँछौँ अनि सामान किनेर जान्छौँ है त। ल सही हो, ल दामी। सो हेलो गाइस, हामी चाहिँ ल सामान किनेर आइसकेको छौँ है त, यहाँ देख्न सक्नुहुन्छ है त। सामान किनेर 5-6 हजारको, 6 हजारको बिल, 6 हजारको बिल गयो होला मेरो चाहिँ होइन, यो मान्छेको चाहिँ त्यही 1 हजारको जति गयो होला, त्यही हो। अनि सामान किनेर आउँदैछौँ, अनि अब गएर खाना खानुपर्ने हुन्छ। सो तपाईँहरूले भ्लग हेरिदिनु भयो है, अनि सब्सक्राइब गरिदिनु होला च्यानलमा नयाँ हुन्छ भने। तर यो भ्लग चाहिँ कहिले अपलोड हुन्छ मलाई थाहा छैन है guys. So thanks for watching, अर्को भ्लगमा भेट्नेछु, bye bye. So hello guys, हामी चाहिँ ल सामान किनेर आइसकेको छौँ है त, यहाँ देख्न सक्नुहुन्छ है त। सामान किनेर 5-6 हजारको, 6 हजारको बिल, 1000को बिल गयो होला मेरो चाहिँ होइन, यो मान्छेको चाहिँ त्यही 1000को जति गयो होला, त्यही हो। अनि सामान किनेर आउँदैछौँ, अनि अब गएर खाना खानुपर्ने हुन्छ। सो तपाईँहरूले भ्लग हेरिदिनु भयो है, अनि सब्सक्राइब गरिदिनु होला च्यानलमा नयाँ हुन्छ भने। तर यो भ्लग चाहिँ कहिले अपलोड हुन्छ मलाई थाहा छैन है guys. So thanks for watching, अर्को भ्लगमा भेट्नेछु, बाई बाई।